स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साल मकर राशिका व्यक्तिहरूका लागि कस्तो रहन्छ भनेर अलि गहिरिएर हेर्दैछौँ। यो जानकारी हामीले merojyotish.com बाट लिएका हौँ। हाम्रो खास उद्देश्य चाहिँ यो नयाँ वर्षमा कर्मक्षेत्र अनि आर्थिक स्थिति, पारिवारिक जीवन, स्वास्थ्य, शिक्षा जस्ता पक्षहरूमा के कस्ता सम्भावना छन्, चुनौतीहरू के छन् त्यो स्पष्ट पार्नु हो। ल सुरु गरौँ न त यसलाई केलाउन।
अवश्य, सुरु गरौँ कर्मक्षेत्रबाटै। जानकारीले के भन्छ भने यो वर्ष व्यावसायिक जीवनमा प्रगतिको लागि निकै राम्रो देखिन्छ। कार्यस्थलमा सफलता मिल्ने, उन्नति हुने खालको वातावरण बन्ने संकेत छ।
हो, मैले नै हेरेको थिएँ, स्रोतमा त नयाँ अवसरहरू अनि पदोन्नतिको सम्भावना बारेमा भनिएको छ। नोकरीमा राम्रो स्थान पाइने। एउटा कुरा अलि चाखलाग्दो के लाग्यो भने राजनीतिमा हुनेहरूका लागि पनि प्रभाव बढाएर मान प्रतिष्ठा कमाउने अवसर मिल्न सक्छ रे। यो त पदोन्नति मात्र होइन, खै अलि सार्वजनिक प्रभाव नै बढ्ने जस्तो पो देखियो, होइन र?
तपाईँले ठिक भन्नुभयो, यो प्रभाव वृद्धिकै संकेत हो। अब आर्थिक बाटो हेरौँ न। यो वर्ष आर्थिक पक्ष पनि निकै सकारात्मक, सुखदै रहने सम्भावना छ। विशेष गरी धातुसँग सम्बन्धित व्यापारमा जो हुनुहुन्छ उहाँहरूलाई ठूलो सफलता मिल्ने योग बनेको देखिन्छ। यसको एउटा कारण अब पञ्चम गुरुको प्रभाव बृहस्पति ग्रहको शुभ स्थितिलाई मानिएको छ। त्यसले गर्दा रोकिएका योजनाहरूले गति लिने अनि व्यापारमा नयाँ अवसरहरू आउने भनिएको छ।
स्रोतले त वैदेशिक व्यापार र कूटनीतिक क्षेत्रमा अत्यधिक सफलता प्राप्त हुने कुरामा विशेष जोड दिएको पाइयो। भनेपछि यसको मतलब त आर्थिक स्थिति मजबुत हुने, आम्दानीका बाटाहरू खुल्ने नै भयो नि। यो अत्यधिक सफलताले कस्तो खालको अवसरलाई बुझाउँछ होला? सामान्यभन्दा माथिकै हो।
हो, उसले सामान्य लाभभन्दा माथिल्लो स्तरकै सफलतालाई संकेत गर्छ। भन्नुको मतलब व्यापार विस्तार हुने, लगानीबाट पनि उल्लेख्य नै प्रतिफल मिल्ने सम्भावना छ। ल, अब पारिवारिक जीवनतर्फ लागौं। यो वर्ष पारिवारिक वातावरण सामान्यतया सुखमय र समृद्ध नै रहने देखिन्छ। दाम्पत्य जीवनमा आपसी समझदारी, प्रेम बढ्ने अनि सम्बन्ध अझ बलियो हुने संकेत छ।
ए, राम्रो कुरा। पारिवारिक सुखसँगै प्रेम सम्बन्धमा पनि स्थिरता र सन्तुलन रहने कुरा आएको छ। अनि सामाजिक सम्बन्ध बढ्दा रमाइला यात्राहरू पनि हुन सक्छन् रे। यति धेरै सकारात्मक कुरा सुन्दा त खुसी लाग्यो, तर स्वास्थ्यको पाटोमा चाहिँ केही ध्यान दिनुपर्ने हो कि?
हो, त्यसमा चाहिँ अलिकति स्वास्थ्यमा केही सामान्य उतार चढाव आउन सक्छन्। खास गरी आषाढ महिनादेखि जब शनि वक्र हुन्छ, भन्नाले शनिको गति पछाडि फर्किए जस्तो देखिन्छ नि, हो त्यति बेला चाहिँ स्वास्थ्य र खानपानमा अलि बढी ध्यान दिनु जरुरी हुन्छ। यो बेलामा नियमित ध्यान, योग अनि सन्तुलित आहारले स्वास्थ्यलाई ठिक राख्न मद्दत गर्छ।
स्वास्थ्यमा अलि ध्यान दिनुपर्ने भए पनि शिक्षा र यात्राको क्षेत्रमा भने फेरि प्रगति नै देखिन्छ। वैदेशिक अध्ययनको लागि प्रयास गरिरहेकालाई राम्रो अवसर मिल्ने अनि विदेश यात्रा पनि सफल हुने समय देखिन्छ। अझ आषाढदेखि कार्तिक महिनासम्मको समय त शिक्षा र अनुसन्धानमा लागेकाहरूका लागि त उत्कृष्ट नतिजा ल्याउने समय नै भनिएको छ। यो त निकै राम्रो कुरा हो नि।
निश्चय पनि एकदमै राम्रो। तर सँगसँगै के पनि भनिएको छ भने केही महिनाहरू जस्तै वैशाख, भाद्र र पौषमा केही अप्रत्याशित चुनौतीहरू पनि आउन सक्छन्। त्यसैले त्यति बेला चाहिँ अलि धैर्य र सजगता अपनाउनु महत्त्वपूर्ण हुन्छ भनेर स्रोतले सुझाव दिएको छ। ती महिनाहरूमा अलि होसियार हुनु राम्रो।
त्यसो भए समग्रमा हेर्दा विक्रम सम्वत 2082 मकर राशिका लागि अवसर र उन्नतिको वर्ष नै हो भन्नु पर्यो। तर स्वास्थ्य र केही निश्चित समयहरूमा चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने देखियो, होइन त?
बिल्कुल। यो वर्ष व्यक्तिगत र व्यावसायिक जीवनमा महत्त्वपूर्ण प्रगति र समृद्धि ल्याउने प्रबल सम्भावना छ। तर भने जस्तै स्वास्थ्य र आर्थिक कारोबार गर्दा अलि सचेत रहनु पर्यो अनि समग्र कल्याणका लागि स्रोतले दुर्गा भगवतीको उपासना गर्न पनि सुझाएको छ। यी कुराहरूमा ध्यान दिने हो भने यो वर्ष निकै फलदायी, सफल नै साबित हुन सक्छ।
ल, यो विस्तृत विश्लेषणको अन्त्यमा एउटा प्रश्न छोडेर जाम न त। स्रोतले वैदेशिक व्यापार र कूटनीतिक क्षेत्रमा अत्यधिक सफलताको जुन विशेष सम्भावना देखाएको छ, अब मकर राशिका जातकहरूले यो अवसरलाई कसरी आफ्नो दीर्घकालीन योजना र रणनीतिको एउटा महत्त्वपूर्ण हिस्सा बनाउन सक्लान्, यसमा पक्कै पनि सोच्न सकिन्छ।